सन्देशै, मलाई यो ब्याचलरको जिन्दगी त लास्टै बोर भइसक्यो यार, लास्टै झन्डु लाग्न थालिसक्यो, लास्टै फ्रस्ट्रेसन भइसक्यो यार।
अँ।
के एउटा सल्लाह त दिएन, के गर्नु यार म?
हो र?
हो त यार।
ला मुसाको दबाई किनेर खा।
हाम्रो पनि धान भएको भए त खतरा रोपिन्थ्यो होला नि।
होइन, हाम्रो रोप्ने ठाउँ हो।
कस्तो ओइ धान भएको भए रोप्थिस्?
अँ, म त धान रोप्नु मजा लाग्छ मलाई, रोप्नु चाहिँ आउँदैन होइन, जस्ट रोपेको हेर्नु चाहिँ मजा लाग्छ, रोप्नु चाहिँ सिक्नु मन लाग्छ एकचोटि नि।
अँ म त अँ ल हेर्दै गर ल, म गएको, बाई।
ल ल बाई।
सन्देशै, ओ सन्देशै, हिजो बेलुका होइन तेरो एक्स भुपु गर्लफ्रेन्डले मलाई मेसेज गरेको थियो क्या,
यस यस। अँ अँ, के भनेर?
सन्देश त मसँग बोल्नै छोडो होइन, फकाइदिनु सन्देशलाई, म त बाँच्नै सक्दिनँ उसँग ऊ बिना भन्दै थिएँ होइन।
अँ,
के गर्छ तेरो के छ विचार भन्दा,
मेरो विचार के हुनु र?
के छ त? गुनासो पोख्दै थिएँ नि त्यो बहिनी मसँग, सम्झाइदिनु यताउता।
गाइज, यो चाहिँ अन्ली फर भिडियोको लागि हो, उसको क्यारेक्टरलाई नराम्रो देखाउन खोजेको होइन अथवा उस्तै यस्तै छ भन्न खोजेको होइन। सो इन्जोय मात्रै गर्नु होला, जज नगरिदिनु होला।
एक्सक्युज मी भाइ, हेलो, यता हेर्नु न, के हो भाइको नाम? यहाँ डङ्गा हान्नु त लु, लु लु चक्लेट खानु, चक्लेट।
मेरो नाम सन्देश राई हो। ल thank you bro. ल ब्रो, के खोजेको, के हरायो?
उसको माया खोजेको यार, कहीँ भेटिन यार, संसार खोजिसकेँ। गाइज हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनसम्म पुगिसकेको छौँ होइन। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म थियो। यो चाहिँ इलाम जिल्लामा रहेको भाइरल पुल अरे होइन। जस कुरा सुनेर हामी चाहिँ आएको घुम्न, कस्तो रहेछ, कतिको लामो रहेछ, 15 मिनट हिँड्दा पनि कटिँदैन भनेर सुनेर आएको। लामै रहेछ पुल त होइन। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। हाम्रो यो इलामको पखलाको पुल चाहिँ निकै लामो रहेछ, निकै लामो बनिएको रहेछ होइन। एकदम लामो छ यार पुल चाहिँ। गाइज हामी चाहिँ पुलभित्र इन्टर गरिसकेको छौँ होइन। निकै लामो रहेछ यार, परबाट हेर्दा त निकै छोटो देखिन्थ्यो होइन, यहाँ भित्र पसेर हेर्दा त निकै लामै रहेछ। तर 15 मिनट चाहिँ लाग्दैन यहाँदेखि ओहोरदोहोर गर्न चाहिँ, 5 मिनट पनि लाग्ने रहेछ, 3 मिनट जतिमा गरिने रहेछ। खै त खोला त छैन त वे। यस्तो लामो रहेछ पुल चाहिँ। हामी यति हिँडिसक्यो होइन उहाँ परदेखि, र पनि अझै यति लामो छ क्या, भनेपछि निकै लामो रहेछ पुल। बन्जी जम्पिङ, बन्जी पनि भन्दो रहेछ क्या यसलाई। यहाँदेखि चाहिँ बन्जी हान्नको लागि रेडी गरेको भनेर पनि हल्ला सुनिएको थियो होइन। जस यहाँदेखि बन्जी जम्पिङ हान्ने तयारी हुँदैछ। अब पछि ऊ तल रहेछ पुल,
ए सानो पुल त हुन्छ नि त।
पहिलाको पुल। अँ तर यहाँदेखि बन्जी हान्न सकिन्छ होला त, यस्तो डर लाग्दछ यार। बन्जी हान्दा त यहाँदेखि अझै माथि एउटा स्ट्यान्ड, अझै माथिल्लो लेभलको एउटा स्ट्यान्ड बनाउँछ होला, अनि खोलादेखि यहाँसम्म त्यति नै उचाल्छ अनि मात्रै हान्छ होला नि बन्जी त। ल त यहाँदेखि त कति पनि त छैन, निकै छ कि छैन त, तर त्यस्तो धेरै पनि छैन क्या। अँ
1 मिनट 31 सेकेन्ड।
ए उहाँबाट यहाँ आउँदा चाहिँ 1 मिनट 37 सेकेन्ड भइसकेको छ होइन। अब चाहिँ लगभग आधी नै छ यार, अझै कतिमा पुगिँदो रहेछ हामी हेर्दैछौँ होइन। यहाँ बस्नु नि कि हिँड्ने?
हेर्नु त अलिक कति लाग्दो रहेछ क्या पुल।
ए ल, यहाँ चाहिँ अलिअलि हल्लिन थाल्यो है अब चाहिँ। खै त आन्टी हल्लाइदिनु भने त यहाँ त मान्छे त डराउँछ नि।
मामा चिज खाने अरे।
खोला चाहिँ यहाँदेखि तल छ होइन, कति धेरै तल छ यार खोला त। यो चाहिँ दुईवटा डाँडाहरू जोड्ने पुल इलामको होइन, भाइरल पुल पनि भनिँदो रहेछ। यहाँदेखि तल हेर्दा त यार आम्मामा,
होल्ड नगर, होल्ड नगर, होल्ड नगर। भरे आउँदा ठिक त कति लाग्छ फुल टाइम।
यहाँ धेरै मान्छेहरू आउनुहुँदो रहेछ हेर्नलाई नै होला पुल त होइन। यात्रा गर्न त माथिल्लै बाटोबाट ठिक हुन्छ। हेर्दाखेरि सानो देखिए पनि साँच्चीकै हिँड्दा त लामै रहेछ हौ पुल त। यत्रो हिँडिसक्यो खै त अनि अझै सकिँदैन। फोटो सेक्सन हुँदैछ यहाँ।
तर कति हामी होल्ड गर्दै हिँड्दैछौँ नि त।
बबाल लामो रहेछ पुल चाहिँ होइन, अहिलेसम्म आइएको थिएन, आज आइयो। खतरै ठिकै लाग्यो यार यो पुल देखेर त मजै आयो होइन। जस यहाँ धेरै मान्छेहरू आउँदो रहेछ, इलामको नजिक भएर पनि होला, इलामदेखि यसो हेर्न ओर्न होइन। पुलहरू तल हेर्दाखेरि चाहिँ एकदम दामी, तल त मैले देखाएको छुइनँ तपाईँहरूलाई, तल देखाउँछु म होइन अहिले एकछिनबाट। बवाल लाग्यो क्या मलाई चाहिँ। दुईवटा मबिरहरूलाई जोड्ने एउटा पुलले जोड्ने काम गरेको छ, उताबाट इलाम, यता हाम्रो भन्ज्याङ शान्तिडाँडा होइन, बफ्लुङ खुदुक के के भन्छ।
शान्तिवटा।
तल होला होला।
हाइड्रो।
सन्देशै मलाई त यो ब्याचलरको जिन्दगी त लास्टै बोर भइसक्यो यार, लास्टै झन्डु लाग्न थालिसक्यो, लास्टै फ्रस्ट्रेसन भइसक्यो यार। के एउटा सल्लाह त दिएन, के गर्नु यार म?
हो र?
हो त यार।
ला मुसाको दबाई किनेर खा।